सबैजनालाई स्वागत छ यस च्यानलमा। आजको यस भिडियोमा लेसन 49 को मिनिङहरू रहेको छ। मिनिङहरू हेरौँ। चुतोमेमास भनेको नोकरी गर्नु, रियोसिमास भनेको प्रयोग गर्नु, काकेमास भनेको सिटमा बस्नु, चस्मा लगाउनु, फोन गर्नु, सुगोसिमास भनेको समय बिताउनु, मेजासिमास भनेको लक्ष्य लिनु, सुसुमिमास भनेको अगाडि बढ्नु, जिउस्यौसिमास भनेको पुरस्कारबाट सम्मानित हुनु, इरास्याइमास भनेको इमास, इकिमास र किमासको उच्च शब्द हो। यसको अर्थ हुनुहुन्छ, जान्छु, आउँछु भन्ने जनाउँछ। मेसी अगाडिमास भनेको ताबेमास र नोमिमासको उच्च शब्द हो। खान्छु र पिउँछु भन्ने अर्थ दिन्छ। ओस्याइमास भनेको इमासको उच्च शब्द हो। यसको अर्थ भन्छु भन्ने हुन्छ। नासाइमास भनेको सिमासको उच्च शब्द हो। यसको अर्थ गर्छु भन्ने हुन्छ। गोजन्जी देश भनेको सित्तेमासको उच्च शब्द हो। यसको अर्थ चिन्छु भन्ने हुन्छ। सिचुरे इटासिमास भनेको सिचुरे सिमासको उच्च शब्द हो। यसले गुड बाई अथवा एक्सक्युज मी भन्ने पनि अर्थ दिन्छ। सामा भनेको सानको उच्च शब्द हो, जी भन्न खोजेको हो। ओसुसुमे भनेको सल्लाह, र्योकान भनेको जापानिज होटेल, तामानी भनेको कहिलेकाहीँ, डोनाटा डेमो भनेको जो भए पनि दारे डेमोको उच्च शब्द हो। खेरेकी भनेको जीवन चक्र, इगाकुपु भनेको चिकित्सा विभाग, कोएन खाई भनेको सभा अथवा भाषण, योरोसिकु ओचुताई कुदासाई भनेको कृपया सोधेछ भनिदिनु, हिमावारी भनेको सूर्यमुखी फुल, बासुतेई भनेको बस स्थल, माओसु भनेको माउस, हिटो भनेको ह्युमन मानव, नोबेल स्यौ भनेको नोबेल पुरस्कार, आइपिएस साइबो भनेको शरीरको रक्त सञ्चार सम्बन्धी, इचिनेन इचिकुमी भनेको एक कक्षाको पहिलो समूह। 49 लेसनको मिनिङ सकियो।